गर्मीको बेला टिनको छानो भएको स्कुलको पढाइ, टिनको छानोमुनि पसिनाले भिज्दै पढेको त्यो क्षण आज पनि सम्झँदा मनमा मिठो हावा चल्छ। गर्मी यति धेरै हुन्थ्यो कि कक्षाकोठा नै उकुस मुकुस, कापी र किताबले पङ्खा हम्किँदै पढ्नुपर्ने। सरले मिसले पढाउन थाल्दा आँखा झुपु झुपु हुन्थ्यो, हाई आउँथ्यो। हामी कोही टेबलमै घोप्टेर, बेन्चमै घोप्टेर सुत्थ्यौँ, कोही सिधा बसेर पनि निदाउँथ्यौँ। सर मिसको स्वर कहिले गणितका सूत्र जस्तै कठोर, कहिले पानीको छप्को जस्तै चिसो लाग्थ्यो। निन्द्राले आँखा भारी हुँदा सर मिसले कहिले मुख धोएर आऊ भन्ने आदेश दिनुहुन्थ्यो, कहिले परैबाट चकको सानो टुक्राले हिर्काउनुहुन्थ्यो। त्यो समयको रमाइलो कुरा के थियो भने सबै साथीहरू एउटै तालमा थकाइ र हाँसो बाँड्थ्यौँ। पसिनाले भिजेको अनुहारमा पनि बाल्यकालको चमक झल्कन्थ्यो। स्कुलको टिनको छानोमुनि पसिना, हाँसो र पढाइ मिसिएको त्यो क्षण आज सम्झिँदा लाग्छ, त्यो गर्मी नै हाम्रो बाल्यकालको मिठास थियो।